विद्यार्थी सबै हाम्रो ग्रुप फोटो रहेको छ। म अलिकति आजकल कान सुन्न छोडेको छु। अन्तिममा फेरि फिल्म कहिलेबाट सुरुवात हुँदैछ? Thank you so much, thank you so much, thank you.
Saili release कहिले हो?
कलेजलाई नै टार्गेट गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
यस्तो जस्तो लाग्छ मलाई, अझै पनि हाम्रो नेपाली फिल्महरू हेर्नलाई चाहिँ जुन अडियन्स जानुपर्ने हो, म त भन्छु यो कलेज गोइङ स्टुडेन्टहरू भनौँ न, उनीहरू अझै पनि बलिउड र हलिउडबाट नै बेसी प्रभावित हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
मेसेज कस्तो भन्दाखेरि मेसेज दिने भनेर फिल्म बनाएको त होइन, एउटा के अरे एउटा कथालाई लिएर अनि त्यसकै बारेमा छ, त्यस्तो छ क्यारेक्टर चाहिँ।
चलचित्रको बारेमा त्यही आइसक्यो सबै कुराहरू होइन। अब अडियन्सले चाहिँ सायद एउटा इमोसनल रोलर कोस्टर राइड नै लिन्छ होला सायद मुभीमा होइन। त्यही भएर अब हेरिदिनुहोस् हाम्रो मुभी, हामीलाई माया गरिदिनुहोस् चैत 15मा गएर।
एफटिएल अनलाइन टेलिभिजनमा कार्यक्रम सेलिब्रिटी टक सो हेरेर देश तथा विदेशका विभिन्न भागबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम सञ्चालक तीर्थ कार्कीको हार्दिक नमस्कार। आजको सेलिब्रिटी टक सोलाई अलिकति हामीले फरक ढङ्गले प्रस्तुत गरिरहेका छौँ र आज चलचित्र साइलीका कलाकार तथा प्रड्युसरको टिम चाहिँ प्रमोसनको सिलसिलामा र देशका मुख्य सहरहरूमा प्रेस कन्फरेन्स गर्दै र कलेज क्याम्पेन गर्दै यसै सिलसिलामा धरान आउनुभएको बखत हामीले एउटा छोटो भेटघाटमा छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ र आज कलाकारहरूको टिम र प्रड्युसरको टिम धरानमा आइपुगेको छ र यसै सिलसिलामा कलाकारका यो फिल्म आगामी चैत्र 15 गतेबाट मुलुकभर रिलिज हुँदैछ र उपस्थित आज जुन कलाकारहरू हुनुहुन्छ गौरव पहाडी जुन यहाँ छेउमै रहनुभएको छ, गौरव पहाडी हुनुहुन्छ यो चलचित्रका नायक र त्यसै गरी हुनुहुन्छ यहाँनिर चाहिँ कलाकारहरू मेनुका प्रधान हुनुहुन्छ यता रहनुभएको छ र त्यसै गरी बिचमा रहनुभएको छ केनिपा सिंह रहनुभएको छ। हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much, thank you.
यहाँहरू यो देशैभर अहिले आफ्नो कलेजको यो कलेज क्याम्पेन त्यसै गरी पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ होइन। यो चलचित्र साइली समग्रमा कस्तो फिल्म हो हाम्रा सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न।
चलचित्र साइली हरेक नेपाली चेलीहरूको कहानी हो होइन। अब अहिले त सम्बोधन गर्दा पनि जेठी माइली भन्नु मन लाग्छ, सबैलाई साइली नै भन्न मन लाग्छ होइन। सो हरेक साइलीको कथा हो यो चाहिँ होइन। सो त्यो भएको हुनाले अब हामीले आज हाम्रो देश दौडाको यो पहिलो दिन धरानबाट हामीले सुरु गर्दैछौँ होइन। धरान, इटहरी, बिर्तामोड, दमक, हेटौँडा, चितवन, पोखरा, बुटोल हुँदै हामी काठमाडौँ फर्किनेवाला छौँ। सो या त्यो भएको हुनाले अनि अब प्रेस कन्फरेन्स मात्रै गरेर भन्दा पनि अलिकति मासमा जाउँ भन्ने हिसाबले हामीले चाहिँ यो कलेज र स्कुलहरू टार्गेट गरेको भनौँ न। त्यहाँ गएर यसो आफ्नो बारेमा र मुभीको बारेमा रिलिज हुने टाइमहरू भनिदियो भने अलिकति राम्रो पब्लिसिटी हुन्थ्यो कि भन्ने एउटा
क्राउड त अरू ठाउँमा पनि हुन्छ, त्यहाँ पनि जान सकिन्छ, तर प्रायःजसो धेरै फिल्महरूको प्रमोसन यो कलेजलाई नै टार्गेट गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
यस्तो जस्तो लाग्छ मलाई। अझै पनि हाम्रो नेपाली फिल्महरू हेर्नलाई चाहिँ जुन अडियन्स जानुपर्ने हो, म त भन्छु यो कलेज गोइङ स्टुडेन्टहरू भनौँ न, उनीहरू अझै पनि बलिउड र हलिउडबाट नै बेसी प्रभावित हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यो भएको हुनाले हामीले हाम्रो तर्फबाट हुन्छ नि, हामीले पनि राम्रो सिनेमा बनाउँछौँ होइन, प्लिज गरेर एकचोटि हेरिदिनुहोस् भनेर। नत्र अरू मासहरू त लगभग जान्छ मलाई लाग्छ, गइरहेको हुन्छ, तर यो कलेज गोइङ स्टुडेन्टहरू चाहिँ उहाँहरू अलिक त्यति साह्रो मुभी हेर्न नगएको जस्तो लाग्छ कि मलाई। सो त्यो हुनाले हामीले टार्गेट उहाँहरूलाई राखेर गरे भनौँ न।
चलचित्र साइलीको पात्रमा हुनुहुन्छ मेनुका प्रधान र यो फिल्ममा चाहिँ यहाँको भूमिका कस्तो छ?
एकदमै के अरे पावरफुल नारीको भूमिका छ। अनि जस के अरे एउटा नारीले चाहिँ कसरी समाजमा हुन्छ नि उसले डिसिजन मेकिङ कसरी गर्छ त्यो इम्पावरमेन्टको बारेमा छ। अनि त्यही छ, अरू फिल्ममा छ, फिल्म हेर्नुपर्छ।
बाँकी चाहिँ दर्शकहरूले फिल्ममै देख्न पाउनुहुन्छ। त्यसै गरी केनिपा सिंह हुनुहुन्छ, यहाँको भूमिका कस्तो छ चलचित्र साइलीमा?
साइलीमा जस्तो साइलीले भन्यो नि, ऊ पावरफुल वुमेन भनौँ न, उसको जर्नी भनौँ या उसको स्टोरी भनौँ, उसको लाइफमा चाहिँ एउटा पात्रहरू छ क्या, उसको लाइफमा जोडेको एउटा भनौँ न अहम पात्रहरू, त्यसमध्येको एउटा पात्र चाहिँ सायद म हो।
म चलचित्रका नायक गौरव पहाडी हुनुहुन्छ। दर्शकहरूले यो फिल्म साइली फिल्म हेर्न हलसम्म किन जाने, के त्यस्तो कुरा छ यो फिल्ममा दर्शकहरू त्यहाँ जानै पर्छ?
यो फिल्ममा सबै कुरा छ होइन, हुन्छ नि। मैले अघि नै पनि फर्स्ट टाइम भनिहालेँ, यो हरेक जहाँसम्म मलाई लाग्छ लाइक 100मा लाइक 90% या 80% महिलाहरूको कहानी हो जस्तो लाग्छ मलाई होइन। त्यो भोगाई होला, दुःख होला, पीडा होला, रमाइलो होला, तर अनि अघि नै भर्खर मेनकाले भने जस्तो एउटा डिसिसन लिन सक्ने पावरफुल वुमनको महिलाको कहानी होला होइन। सो यो सबै कुरा मिश्रित भएको एउटा छ। तर मुभीमा रमाइलो पार्ट, कमेडी पार्टहरू पनि छन्, रोमान्सको पार्टहरू पनि छन्, एउटा सोसियल म्यासेज दिएको छ हुन्छ नि। म त जहाँसम्म मलाई लाग्छ हाम्रो मुभीको एउटा कुन चाहिँ जनराको मुभी भन्दाखेरि एउटा सोसियल ड्रामा हो। हरेक गाउँठाउँ हरेक घरमा यो घट्ने घटनाहरू नै हामीले यसमा कुनै एकदमै नयाँ चिज ल्याएर हामीले हालेको छैनौँ कि होइन। सिम्पल जसले पनि भोलि गएर फिल्म हेरिसकेपछि तपाईँको रिलेट चाहिँ गर्न सक्छ कि मैले पनि यस्तो गरेको थिएँ, मेरो पनि यस्तो भएको थियो, मेरो घरमा पनि यस्तो थियो हुन्छ नि। जस्तो अब बाउ छोरीको रिलेसनसिप कस्तो हुन्छ होइन, घरमा आमा नभएको ठाउँमा जस्तो अब बाउ छोराको रिलेसन कस्तो हुन्छ, साथी साथीको रिलेसन होइन। सो यो सबै चिज चाहिँ हामीले कुनै नयाँ गर्न खोजेको छैनौँ, जुन चाहिँ हाम्रो गाउँठाउँमा हुने चिजहरू नै हो नि, हामीले त्यही गरेको। र
यो पारिवारिक र सामाजिक परिवेशमा आधारित छ भन्नु।
एक्ज्याक्टली त्यही नै भनौँ, सोसियल ड्रामा भनेपछि पारिवारिक सामाजिक सबै नै भयो, त्यही नै छ। हजुर हजुर।
हजुर, यहाँले छायाङ्कन चाहिँ यो देशको कुन कुन भागमा गर्नुभएको छ?
हामीले पोखराभन्दा माथिपट्टि एउटा गाउँ छ ह्याङ्जाकोट भन्ने, अनि घाचोक भन्ने दुईवटा गाउँ छ, त्यहाँ हामीले सुटिङ गऱ्यौँ। अनि केही दिनको काम चाहिँ काठमाडौँमा पनि थियो भनौँ न, त्यो तिनवटा ठाउँमा काम सुटिङ
यहाँले योभन्दा अगाडि कुन कुन ठाउँमा पुग्नुभयो यसको यो फिल्मको प्रमोसनको क्रममा, र तपाईँले आफ्नो फिल्मको प्रमोसनको क्रममा चाहिँ जति मान्छेहरू हुनुहुन्छ, जति क्राउडको बिचमा जानुभयो, प्रतिक्रिया कस्तो पाउनुभयो? यो हेर्नलाई कतिको प्रतीक्षित छौँ होइन, हामी प्रतीक्षारत छौँ भन्ने कस्तो खालको प्रतिक्रिया पाउनु?
छन्, एकदम राम्रो रेस्पोन्स पाइरहेको छु मैले। हाम्रो मैले अघि नै भनिसकेको थिएँ, धरान चाहिँ हाम्रो पहिलो दिन हो होइन, आजबाट हामी सुरुवात गर्दैछौँ भनौँ न। धरान इटहरी हुँदै हामी सबै ठाउँ जानेछौँ। र केही समय हप्ता दिन अगाडि मात्रै हाम्रो मुभीको ट्रेलर रिलिज भएको थियो होइन। र जुन प्रकारको युट्युबमा रेस्पोन्सहरू आइरहेको छ र इभन फेसबुकमा मलाई अब मेरो फ्यानहरू दर्शकहरू जसले पनि रेस्पोन्स दिइराख्नु भएको छ, एकदमै राम्रो लाग्यो, ट्रेलर एकदम राम्रो छ। अब चैत 15 गते हामी कुर्दैछौँ होइन, त्यो एकदम आतुर हुनुहुन्छ। सो त्यसले त्यो चिजले गर्दा पनि गर्दाखेरि जुन रेस्पोन्स आइरहेको छ ट्रेलरको, त्यसले गर्दा हामी पनि अब एक्साइटेड छौँ भनौँ न। अब हामीले गर्नुपर्ने चिज त हामीले गरिसक्यौँ होइन, अब दर्शकहरूको पालो। सो प्लिज या चैत 15 गते गएर हेरिदिनुहोस् मुभी।
हरेक चलचित्र दर्शकले हेरिसकेपछि एउटा मनोरञ्जनको पाटो त आफ्नो ठाउँमा छ, तर एउटा कुनै एउटा म्यासेज पनि यसमा छ कि कस्तो खालको म्यासेज चाहिँ दर्शकहरूले पाउँछन्? म यस फिल्मकी चाहिँ नायिका मेनुका प्रधान जो साइलीको भूमिका हुनुहुन्छ, यो प्रश्न म यहाँलाई सोध्छु।
मेसेज कस्तो भन्दाखेरि मेसेज दिने भनेर फिल्म बनाएको त होइन, एउटा के अरे एउटा कथालाई लिएर अनि के अरे त्यो एउटा स्टोरी टेलिङ गर्न खोजेको हो होइन। अनि हरेक स्टोरीमा केही न केही पाउँछौँ, त्यो मान्छेले हेर्ने नजरिया हो, उनीहरूले कसरी लिन्छन् भन्ने कुरा आफ्नो तरिकाले लिन्छन्। त्यही भएर चाहिँ मेन त त्यही हो, वुमन इम्पावरमेन्ट पनि छ, अनि मेल र फिमेलको कस्तो खालको कम्बिनेसन हुन्छ नि सोसाइटीमा, यस्तो तरिकाले चाहिँ कसरी चाहिँ गइरहेछ।
वुमन इम्पावरमेन्ट भन्नुभयो होइन, कस्तो खालको इम्पावरमेन्ट, वुमन इम्पावरमेन्टको कुरा गर्दा?
सबभन्दा मेन कुरा भनेको नै वुमनले चाहिँ आफू कति पावरफुल छ भन्ने कुरा चाहिँ रिकगनाइजेसन गर्नुपर्छ भन्ने कुरा छ। अनि उसले चाहिँ त्यो भइसकेपछि चाहिँ कुनै पनि ठाउँमा आफ्नो पोइन्ट अफ भ्यू राख्न, आफ्नो आफैले डिसिजन लिन आफ्नो लागि, त्यसकै बारेमा छ, त्यस्तो छ क्यारेक्टर चाहिँ।
म केनिबा सिंहलाई सोध्छु, यो फिल्म हेर्न दर्शकले जानुपर्ने तपाईँ कुनै दुईवटा कारण भनिदिनुहोस्।
जानुपर्ने जस्तै मेनुकाले भने जस्तै यो यसले चाहिँ एउटा एकदमै राम्रो लाइक कन्टेन्ट राम्रो छ भनौँ। र फिल्म
अलिकति मैले हालेँ जस्तै यो फिल्म त अब जुन जुन हलमा लाग्छ होइन, चलचित्र सुरुवात भइसकेपछि सुरुको दिन एक खालको दर्शकहरू जानुहुन्छ होइन, उहाँहरूले हेरिसकेपछि अरू दर्शकलाई यो फिल्ममा चाहिँ यस्तो यस्तो चिज रहेछ, तपाईँ पनि हेर्न जानुहोस् भन्ने कुरा चाहिँ के छ जस्तो लाग्छ?
दाइ अब यो त सायद सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ होला। कसैले चाहिँ अब यसमा एकदम रमाइलो छ होइन, कमेडी छ जानुहोस् भन्नुहुन्छ होला, कसैले चाहिँ अब यो चाहिँ एकदमै केटी लाइक मेन चाहिँ वुमेनले चाहिँ हेर्नै पर्छ भन्नुहुन्छ होला होइन।
त्यो सबैको आफ्नो ऊ हुन्छ होला, तर मैले भन्नुपर्दा चाहिँ कन्टेन्ट राम्रो छ होइन, फिल्म एकदम राम्रो बनेको छ।
गौरव सर, यहाँले चाहिँ अब धेरै ठाउँमा सुटिङको क्रममा जानुभयो होइन, त्यसै गरी प्रमोसनको क्रममा पनि योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई सोधेँ कुन कुन ठाउँमा, धरानमा त अब पहिलोपटक आउँदै हुनुहुन्छ होइन, कुन कुन ठाउँमा चाहिँ यहाँले भिजिट गर्नुभयो?
होइन, धरानमा पहिलोपटक भन्नाले आजबाट हामी जुन देश दौडा रूपमा हामी प्रमोसन गरिन्छ, आज हाम्रो पहिलो दिन हो। धरानबाट हामीले सुरुवात चाहिँ धरानबाट भन्नु खोजेँ, हामीले धरानबाट सुरुवात गरेँ न।
यसको सुरुवात चाहिँ धरानबाट भन्नु,
धरान मेरो पहिलोपटक पनि, म धेरैचोटि आइसकेँ धरान चाहिँ
सुरुवात धरान।
धरानबाट। अनि आजै हामी दिउँसो इटरी पनि पुग्छौँ।
र कुन कुन ठाउँ जानुहुन्छ? मेजर सिटिजहरू त भन्नुभयो होइन, धरानबाट आज सुरुवात भएको छ, कुन कुन ठाउँमा तपाईँहरू पुग्दै हुनुहुन्छ?
धरानपछि इटरी, इटरीपछि अनि बिर्तामोड, दमक, हेटौँडा, चितवन, पोखरा, बुटोल गएर बुटोलबाट हामी काठमाडौँ फर्किन्छौँ। अनि
र अन्तिममा के भन्न चाहनुहुन्छ यो चलचित्र साइलीको बारेमा? जुन यो सुन साइली भन्ने गीतले त अब करोडौँ नेपालीहरू हो, देश विदेशमा रहने करोडौँ नेपालीहरूको चाहिँ मन जितिसकेको छ होइन, निकै नै भावुक र निकै नै एउटा सन्देशमूलकै गीत रहेको छ। त्यसैको पृष्ठभूमिमा रहेर यहाँले चाहिँ फिल्म बनाउनु भएको छ। समग्रमा फिल्मको बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अन्तिममा त अब समय पनि अन्तिम अन्तिम हुन थालिसक्यो होइन। रिलिज एउटा सपना देखाएको थियौँ हामीले, जस्तो म र यसमा मेरो पार्टनर भनौँ हेमन्त राणा, जुन जसको हाम्रो कम्पनी छ जिएच इन्टरटेनमेन्ट भनौँ न, हामी दुईजनाले सपना देखाएको थियौँ। अब त्यो सपना साकार हुने दिन अब छिटै आउँदैछ होइन। सो त्यो भएको हुनाले म त साँच्चै भन्नुपर्दा अहिले त म एक्साइटमेन्ट प्लस नर्भस पनि छु। फर्स्ट टाइम म एज अ एक्टर र अनि अब प्रड्युसर भएर आउँदैछु म होइन। सो त्यो भएको हुनाले हामीले गर्नुपर्ने चिज गरिसक्यौँ। अब चैत 15 तपाईँले गएर हेरिदिनुहोस्, जुन प्रकारले तपाईँले हामीलाई सुन साइली भिडियोमा माया दिनुभएको थियो होइन, त्यसमा यहाँ सबैजनाले इभन मेनकालाई पनि त्यस्तो कमेन्टहरू आयो होला, साह्रै रुवाउनु भयो साह्रै रुवाउनु भयो भन्ने कुराहरू आएको थियो होइन। तर हाम्रो कलाकारको विडम्बना अरूलाई रुवाएर, किनभने चाहिँ उहाँ रुनुभयो भने चाहिँ हामीले कहीँ न कहीँ राम्रो काम गराएर छौँ होइन, त्यसरी रिलेट गर्न सक्नुभयो रुनुभयो, अरूलाई रुवाएर हाम्रो चाहिँ हाँस्ने काम हुन्छ है। सो तर यो मुभीमा चाहिँ 2 घन्टाको फिल्ममा तपाईँको हाँसो, रमाइलो, रोमान्स, गानाहरू, रमाइला गानाहरू होइन देखि लिएर रुवाउने काम सबै एउटा प्याकेज छ यसमा। जुन प्रकारले सुन साइलीलाई माया गरिदिनु भएको थियो, साइली मुभीलाई पनि माया गरिदिनु होला भन्ने अपेक्षा गरेको छु र आश गरेको छु चैत 15 गएर मुभी हेरिदिनु होला।
अन्तिममा त्यसै गरी मेनुको प्रधान हुनुहुन्छ, यो साइली फिल्म होइन, यसको बारेमा के भन्न चाहन्छ अन्तिममा?
त्यही हो, गौरवले भनेकै हो हुन त। अनि त्यही हो, हरेक इमोसनलाई हामीले के अरे उ गर्न भन्नाले एक्सप्रेस गर्न खोजेको छौँ। अनि अडियन्सहरू सबैले त्यो इमोसनलाई फिल गर्नुहुन्छ होला, रिलेट गर्नुहुन्छ जस्तो लागेको छ। अनि त्यो रुवाउने कुरामा चाहिँ कस्तो भन्दाखेरि नि, त्यो अरूलाई रुवाउने भनेको चाहिँ के अरे रुँदाखेरिको एउटा रिलिफ फिल हुन्छ नि, अरूको पेनलाई पनि त्यो देखेर रुनु, त्यो भनेको रमाइलो काम पनि हो, राम्रो काम हो त्यो।
तपाईँको अभिनयले दर्शकलाई रुवाउनु तपाईँको सफलतासँग पनि जोडिएको हुन्छ।
रिलेट गर्नु भनेको नै सफलता नै हो सायद, त्यही नै हो। अनि।
त्यसै गरी अर्का कलाकार हुनुहुन्छ केनिबा सिंह, यहाँ के भन्न चाहनुहुन्छ चलचित्रको बारेमा?
चलचित्रको बारेमा त्यही आइसक्यो सबै कुराहरू होइन। अब अडियन्सले चाहिँ सायद एउटा इमोसनल रोलर कोस्टर राइड नै लिन्छ होला सायद मुभीमा होइन। त्यही भएर अब हेरिदिनुहोस् हाम्रो मुभी, हामीलाई माया गरिदिनुहोस् चैत 15मा गएर, त्यही हो।
दर्शक महानुभावहरू, चलचित्र साइलीको कलाकार तथा प्रड्युसरको टिम धरानमा आउनु भएको बखत हामीले सेलिब्रिटी टक सोमा छोटो कुराकानी गऱ्यौँ। अबको आजको बसाइबाट हामी बिदा माग्ने बेला भइसकेको छ। चलचित्र साइली आगामी 15 गते चैत्र 15 गतेबाट अल नेपाल रिलिज हुँदैछ। अवश्य पनि चलचित्र साइलीलाई हेरिदिनुहोला र हाम्रो च्यानललाई एफटिएल अनलाइन टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम सञ्चालक तीर्थ कार्की पनि आजको बसाइबाट आज्ञा चाहन्छु। हस्त, नमस्ते।